राष्ट्रिय सभाका सदस्यहरू निर्वाचित हुनुहुन्छ। यो नयाँ परिवेश हो, नयाँ भोट हाल्न लागेका छौँ हामी।
11 बजी सुरु होला जस्तो भित्र यसो हेर्दाखेरि।
निर्वाचित स्थानीय सरकारका प्रमुख उपप्रमुखहरू समेत भएर।
संविधान, हामीले संविधान बनाएका छौँ र त्यो संविधान कार्यान्वयन दिशातिर अगाडि बढाउँछौँ र हामीले देशलाई उहाँले समृद्धिको दिशातिर अगाडि बढाउनुहुन्छ, नेपाललाई समुन्नत नेपाल बनाउने बाटोतिर अगाडि बढाउनुहुन्छ भन्ने हामीले आशा।